गरिहाल्नु पर्यो नि।
भयो हाम्रो त सकियो जाम के हो?
नम्बर वार्ड साबिक विष्णु पादुका चाहिँ कृषकहरूले चाहिँ के अरे एउटा कृषि उत्पादन गर्ने एउटा क्षेत्र भएकोले गर्दाखेरि त्यहाँनिर चाहिँ विभिन्न किसानहरूको चाहिँ के अरे उत्पादन गर्दै गरेको कृषिजन्य वस्तुहरूमा चाहिँ किरा रोगहरू लाग्ने भएको हुँदाखेरि प्राविधिकहरूलाई चाहिँ समन्वय गराएर यहाँ चाहिँ के अरे कृषि प्राविधिकहरूले चाहिँ त्यो बोट बिरुवा कृषि।
कुन छ विष्णु पादुका जाने पुल कि कता हो? 9 नम्बर कोठा तल्लो तला। 9 नम्बर तल्लो तला। के अरे ऊ कोरिडोरमा पर्ने कि नपर्ने भनेर भनेको छ। यो यसको राय खै होइन, त्यहाँ लेखेर भने यही डकुमेन्ट लेख्नुपर्छ ल।
यहाँ लेखेको छ। यो चाहिँ कहाँ लेखाउनु पर्ने?
त्यो तल उनीहरूले यो लेखिदियो भनेर भन्नु है।
वाडामा?
होइन, यहीँ तल 9 नम्बर कोठा।
नपर्ने?
9 नम्बर होइन, 9 नम्बर कोठा है। तिनैजना आउनु, तिनैजना। पुग्यो कति हो? 9 नम्बर कोठा तल्लो तला। कुबिता कति टाढो? 9 नम्बर कोठा कसको यो? त्यो चाहिँ कसको?
काममा जानुभयो कि अनि।
छिमेकी हो तपाईँहरू?
हजुर सर।
9 नम्बर कोठा तल्लो तल जानुहोस् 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 ल।
धन्यवाद।
के अरे ऊ आउनुहोस् ल, आउनुहोस् आउनुहोस्। सिधा सिधा सिधा। ए अँ, त्यो थिएन अघि। त्यो के भन्छ अरे, अर्थ घर बनाउनु पर्छ सोध्नुपर्छ ल, त्यसपछि गर्नु। तपाईँ किन आउनुभयो?
त्यो हामी बाटोमा बिछाउनको लागि।
बाटो कुन बाटो, किन किन बिछाउनु पर्यो?
हाम्रो यो देउराली यता तेर्सो स्यामसुक आउने बाटोमा तपाईँ खाल्डाखुल्डी ज्यादा छ, त्यही भएर यसो हामीले चाहिँ त्यो मिक्स गिटी बिछाइपाऊँ भनेर यसो एउटा निवेदन लिएर आएको छौँ।
अच्छा, ए ल्याउनु नि।
छ ऊ दिन्छ।
किन, के को लागि मिसिटी केमा, कुन बाटो,
त्यो बाटोमा छ यो पानबारीको छ, पानबारी छ यो छपिङ मार्ग।
किन किन के को लागि के गर्दै गरेको तपाईँहरूले? के अरे ऊ बाटो बनाउँदै हुनुहुन्छ ठेकापट्टाबाट? यो बाटो यो एकछिन नै, यो ठेकाको काम हो।
होइन, ठेकापट्टाबाट होइन।
ठेक्काको होइन, यो पहिला नै ड्रेन र एजिङले बन्यो, त्यसमा चाहिँ हामीले त्यो खाल्डाखुल्डी छ, त्यो भिरालो भएर चाहिँ त्यसमा अब बर्खा लाग्यो, त्यही भएर खाल्डाखुल्डीलाई चाहिँ पुर्नको लागि मिक्स गिटी मागेको।
योजना यो के भन्न खोजे हो यो?
यो चाहिँ मिक्स गिटीको लागि चाहिँ तपाईँको बाटो छ, बाटोमा अब त्यो पानी पर्छ यसो।
खै त विकास यता।
माटै माटो मात्रै भएको छ कि।
माटै माटो मात्रै हिलो हुन्छ।
के हो?
माथि योजनामा जानु।
माथि योजना कति नम्बर जाने?
योजनामा दिनु ल,
यता किरण।
योजनामा जानुहोस् ल। किन आउनुभयो तपाईँहरू? किन आउनुभयो हजुर? आउनुहोस् ल, छिटो आउनु। तपाईँ किन आउनु भाइ?
मसँगै आएको परिवर्तन पाएको
ए स्तर उन्नति भनेको त यसमा त अस्ति
भर्खरै आएको फेरि यहीँ पठाएको।
मिसगिटी हामीले लगाइसकेको थियो त्यहाँ त, किन चाहियो तपाईँहरूलाई?
होइन, एजिङको लागि भनेर गरेको थियौँ। अनि वडा अध्यक्षले त्यो त
मिसगिटी त अस्ति मैले लगाइदिनु लगाएको थिएँ त्यहाँ।
लगाइदिएको रहेछ, त्यसको लागि धन्यवाद छ। अब एजिङले त हालिहाल्नु पऱ्यो भनेर नि, तपाईँले पैसा हालेपछि त हामी त गरिहाल्नु पऱ्यो नि। त्यो चाहिँ एजिङै हो।
के पो भयो हाम्रो त अहिले सकियो जाम के हो? ल ल ल, इस्टिमेट योजनाले इस्टिमेट गर्छ है, योजनाले इस्टिमेट गर्छ।
अब चाहिँ कता
के हो यो?
त्यो उहाँले भन्नु
एकछिन खै माथि योजनामा जानु।
3 नम्बर वार्डको लागि चाहिँ निवेदन आएको छ। अरू 4-5 वटा वार्डको आएको छैन।
अहिले पहिला एजिङ भनेर लिएर
के को पौसी खेती के गर्ने र हौ खेती?
पौषिक तरकारी खेती बिउ किन्ने अरे, बिउ किन्नको लागि निवेदन पनि आएको छ।
पौसी खेती
गर्ने निवेदन
एकछिन बोलाउनु।
के अरे लु, के अरे ऊ लु सुनिहाल्नु सुनिहाल्नु हजुर, बिदा दिइहाल्छु। के छ के छ, किन आएको?
तपाईँ जानु न।
ए अघिको अलिकति राम्रो भए त हुन्छ। के अरे मलाई उ गरेर पठाउनु ल, के अरे मलाई स्क्यान गरेर पठाउनु।
भोलि जाने कुरा त्यो भएको छ। हो, सकेर आउनु ल।
राय छैन यहाँ, यो छैन भन्नु ल। 9 नम्बर कोठामा गएर यो छैन अरे भन्नु ल, बुझिहाल्छ। ऱ्याम छैन अरे, राय छैन, यो लेखिदियो भनेर भन्नु ल, यो गोलो लेखिदियो। के छ?
सागर सरलाई भेटाउनु त सागर सर।
के छ?
हेलो हजुर नमस्कार। त्यो सहयोग नगरपालिका आएको थिएँ कि, अनि तपाईँको त्यो
के हो यो? अच्छा, बसिन्छ? यो घरमा बसिन्छ के?
बसिन्छ।
ल, के अरे, लु तपाईँ सुनाउनुहोस् के छ?
त्यो हो नि मेरो त्यो यो घरमा सातवटा घर पठाइदिन्छु म।
खोइ दिइसकेँ मैले। कहाँ?
यातायात माथि
गाडी दिएका छैन, किन चाहियो गाडी?
ए ल।
त्यो
गाडी किन चाहियो अरे?
पुगेर आउनु भोटोर गर्नुपर्छ भन्छ। मेरो साथीले यसो भनिदिनु
राइजिङ कहाँ हो यो राइजिङ भनेको?
बर्दीको छेउ चोकदेखि अलिकति भित्र।
हुन्छ अध्यक्षज्यू, म पठाउँछु ल।
ल हुन्छ। त्यो अब उकालो जानु आउनु अल्छाउँछ प्राविधिकहरू पनि। अनि लागे मेयर सर, नमस्कार।
आदन दुश्मनी दिएर दृश्यमा देख्दै हुनुहुन्छ धरान उपमहानगरपालिका वडा नम्बर 20 का वडा अध्यक्षज्यू पदम लिम्बूज्यू। सन्चै हुनुहुन्छ अध्यक्षज्यू?
सन्चै।
मेयर हर्क साम्पाङज्यूलाई भेट्न आउनुभएको छ अचानक, के थियो होला विशेष गरी जानकारी दिनुहोस् न अध्यक्षज्यू।
अब हाम्रो 20 नम्बर वार्ड साबिक विष्णु पादुका चाहिँ कृषकहरूले चाहिँ के अरे एउटा कृषि उत्पादन गर्ने एउटा क्षेत्र भएकोले गर्दाखेरि त्यहाँनिर चाहिँ विभिन्न किसानहरूको चाहिँ के अरे उत्पादन गर्दै गरेको कृषिजन्य वस्तुहरूमा चाहिँ किरा रोगहरू लाग्ने भएको हुँदाखेरि प्राविधिकहरूलाई चाहिँ समन्वय गराएर यहाँ चाहिँ के अरे कृषि प्राविधिकहरूले चाहिँ त्यो बोट बिरुवा कृषि बालीहरूको चाहिँ के अरे लागेको किरा रोगहरूको विषयमा चाहिँ त्यहाँ चाहिँ आएर यसो हेरिदिएर होइन त्यसको औषधि उपचार चाहिँ गरिदिनुपर्छ भन्ने किसिमको एउटा कुरा चाहिँ राख्नको लागि मात्रै आएको हुन्छ। म पठाइदिन्छु भनेर चाहिँ भन्नुभएको छ। अब त्यहाँ चाहिँ यातायातको अलिकति प्राविधिकहरूलाई व्यवस्थामा चाहिँ कठिनाइ परेको हुनाले गर्दाखेरि यातायातको व्यवस्था पनि गरिदिनुपर्छ कि भनेर मैले सल्लाह चाहिँ मागेको थिएँ, त्यहाँ हुन्छ भन्नुभएको छ। अब
लु सेवारो नमस्ते, म रविन कुमार नाल्बो। भर्खरै धरानमा एसके मेलोडी क्लब सञ्चालनमा आएको छ, जुन क्लबको म फाउन्डर म रविन कुमार नाल्बो हो। धरानमा बस्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरूको सेवाको लागि यो एसके मेलोडी खोलेको छ। यस एसके मेलोडीमा विभिन्न खालको प्रोग्रामहरू गर्न सकिन्छ। तपाईँको पार्टी, फिल्म हेर्ने, त्यहाँदेखि लिएर अब रेस्टुरेन्ट, विभिन्न बर्थडे पार्टीहरू गर्न सकिन्छ। यो एकदम ठाउँमा रहेको छ, धरानको सब्जी मन्डी लाइन नाल्बो कम्प्लेक्समा। तपाईँले सम्पर्क गर्नुहोला, तपाईँहरू आएर इन्जोय गर्न सक्नुहुन्छ, फेसिलिटी युज गर्न सक्नुहुन्छ भनेर म सबैलाई निमन्त्रणा गरेँ। फेरि सेवा।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.